माँ मूल मर्म मार्ग। आमाको जन्म काठमाडौँको लगनटोल स्थित तबालमा एक सम्पन्न परिवारमा भएको थियो। उहाँ कति सालमा जन्मनु भएको थियो भन्ने पनि यकिन छैन, तर उहाँ स्वर्गीय हुँदा 92 वर्षको हुनुहुन्थ्यो। स्वर्गीय हुनुभएको विक्रम सम्वत 2048 भएकोले उहाँको जन्म सायद विक्रम सम्वत 1956तिर भएको हुनुपर्छ। हामी आमाको जन्मदिन हरेक वर्ष माघ महिनाको कृष्ण पक्षको पञ्चमीको दिनमा मनाउने गर्छौँ। मेरी आमाका दुई स्नेही र गर्विला उपनाम थिए, एउटा भीमैजू र अर्को झीमा। यङ्गाल टोलमा बस्ने मामा खलकले उहाँलाई असल छोरी अर्थात् भीमैजू भनेर बोलाउँथे भने यता हाम्रो समुदायतिर उहाँलाई सबैको आमा भनेर स्नेहपूर्वक झीमा भन्थे। यी उपनामहरू उहाँको भद्र स्वभाव, आत्मीय व्यवहार र सबैलाई गर्ने निस्वार्थ समर्पणप्रतिको सम्मानका प्रतीक हुन्। आज पनि आमाको त्यो सम्बोधन कसैले गरेको सुन्दा मुटुको भित्र कतै गहिरो मिठास महसुस हुन्छ, जसले मलाई मेरो बाल्यकालको स्नेह र सुगन्ध फेरि एकपटक जीवित गराइदिन्छ। आमाका यी परिच्छेदहरू लेखिरहँदा मेरो स्मृति पटलबाट अनगिन्ती सम्झनाका तरेलीहरू प्याजका पत्र पत्र झैँ खुल्दै जान्छन्। ती अनगिन्ती भावनात्मक क्षणहरू अहिले बुढेसकालमा मूल झैँ फुट्न थालेका छन्। ती स्मृतिहरू मनको मसीबाट पानाहरूमा पोखिरहेको छु। आमासँगको मेरो सम्बन्ध समयको रेखा होइन, 7 दशक लामो एक गहिरो आत्मीयता हो, जसले हरेक शब्दलाई सुख र दुःखका आँसुले सिञ्चित गरेको छ। यसैले यो परिच्छेद दस्तावेज होइन, मेरो र आमा बीचको अन्तर्मनको श्रद्धासुमन हो। आमाको बालविवाह। हाम्रा बाले हामीलाई बताउनु भएअनुसार उहाँ 10 वर्षको उमेरसम्म यङ्गाल स्थित मामा घरमा बस्नुभयो। उहाँले अलिअलि घर परिवार नाता चिन्न थाल्दा आफूलाई मामा घरमै पाउनुभयो। मामा घरमा बसुन्जेल मामाको माया प्रेममा नै हुर्किनुभयो। उहाँले बालापनको अनुभूतिमै जिउनुभयो। यङ्गालबाट असन स्थित घरमा फर्किएपछि उहाँको अवस्था बदलियो। मामा घरमा रहँदा उहाँलाई बाबुआमा गुमाएको एउटा टुरो भान्जाका रूपमा पालन पोषण भयो। त्यही अनुसार व्यवहार भयो। अंशबन्डाको कुरा हुन थालेपछि उहाँका मामाले घर फर्काइदिनु भयो। यङ्गालले टुरो बालकका रूपमा जिम्मा लगाए पनि असनले भने त्यसरी लिएन। परिवारले उसलाई अपरिपक्व बालक होइन, एक भाग अंश जिम्मा लिन सक्ने सामर्थ्य पुरुषका रूपमा हेऱ्यो। उमेर केवल 12 भए पनि उहाँमाथि वंशको बोझ बोकाइयो। असन घरमा फर्किएपछि एकाध वर्ष ठुलो बाको परिवारमा बसेर बा त्यहाँबाट पनि छुट्टिनुभयो। आफ्नो भागमा परेको सानो घरमा उहाँ एक्लै बस्न थाल्नुभयो। सानै उमेरको भान्जा एक्लै कसरी हुर्केला भनेर यङ्गालका मामालाई नै चिन्ता हुन थाल्यो। घर चलाउन र वंशको निरन्तरताका लागि उहाँको बिहे गरिदिनु पर्यो भनेर सोच्नुभयो, तर बिहेका लागि पनि समस्या थियो। न बाउ न आमा, न वर्तमान सुन्दर छ न भविष्य उज्जवल छ, ठाउँ न ठहरको केटालाई कसले छोरी दिने? बाउ आमा परिवार नभएको केटोलाई छोरी देऊ भनेर को अघि सर्ने? तर यसमा पनि यङ्गालका मामा नै अघि सर्नुभएछ। उहाँले नै खोजेर लगनटोलकी कन्यासँग हाम्रा बाको विवाहका लागि कुरा चलाउनु भएछ। लगनटोलको तबालमा घर भएका बुद्धरत्न शाक्य लासा व्यापारी हुनुहुन्थ्यो। बुद्धरत्न शाक्य र हेरमाया शाक्यका 3 सन्तान थिए, 2 भाइ छोरा र एक मात्र छोरी। उनै एक मात्र छोरी बुद्धमाया शाक्यसँग हाम्रो बाको विवाह हुने निधो भएछ। विवाह हुँदा बा 12 वर्ष र आमा केवल 10 वर्षको हुनुहुन्थ्यो अरे। त्यसबेला सहरमा पनि बालविवाहको प्रचलन थियो। अहिले पनि दुर्गम क्षेत्रहरूमा बालविवाह हुने गरेको पाइन्छ। अशिक्षा, गरिबी र सामाजिक दबावका कारणले बालविवाह उन्मूलन हुन सकेको छैन। विवाह पश्चात बा आमाले आर्थिक र सामाजिक कठिनाइहरूको सामना गर्नुपर्यो। साँगुरा गल्लीभित्रको चोक नै उहाँहरूको संसार थियो। त्यो संसार सङ्घर्षले भरिएको थियो। कहिले काकाको त कहिले अरूको ज्यासमा काम गर्दै बा आमाले गरिबी, अभाव र जीवनका कठोर चुनौतीहरू दिनरात जुधिरहनुभयो। मेरो मावली बाजे लासा व्यापारी भएकाले अक्सर बसाई तिब्बततिरै हुन्थ्यो। तिब्बततिर व्यापार गर्ने पुरुषहरूले घर आएपछि जिम्मेवारीको उति मेसो नपाउने रहेछन् क्यारे। छोरीको विवाहको बारेमा पनि हजुरआमा एक्लैले निर्णय लिनुभएको रहेछ। सम्पर्क पत्राचारको भरमा थियो, त्यसमा पनि त्यसका लागि महिनौ लाग्थ्यो। हजुरबा तिब्बत व्यापारमा व्यस्त हुनुभयो। 20औं शताब्दीको 40को दशकमा काठमाडौँ र तिब्बत बीचको व्यापार महत्त्वपूर्ण थियो। काठमाडौँ उपत्यका तिब्बतसँगको व्यापार मार्गको मुख्य केन्द्र भएकोले यस व्यापारले स्थानीय व्यापारीहरूलाई ठूलो लाभ पुर्याएको पाइन्छ। तिब्बतसँगको व्यापारमा मुख्य वस्तुहरूमा मस्यौरा, सुन, चाँदी, रेशम, वेस्टर्न घडी तथा तिब्बतबाट आउने याकको छाला, ऊन, औषधि र धार्मिक सामग्रीहरू सामेल हुन्थे। काठमाडौँको आर्थिक समृद्धिमा यस व्यापारको ठूलो योगदान थियो। हाम्रा हजुरबाहरू काठमाडौँ लासा आवत जावत गर्दा हिमालयको कठोर भूगोल पार गर्नुपर्थ्यो। व्यापारीहरूले सामान बोक्न याक र गधा प्रयोग गर्थे। लामो यात्राका बावजुद नेपाली व्यापारीहरूले तिब्बतसँग गहिरो व्यापारिक सम्बन्ध स्थापना गरे। आमाले भनेअनुसार बाजे र मामाहरू तिब्बत जाँदा झोलाभरि खुर्सानीको धुलो लिएर जानुहुन्थ्यो रे। बाटोमा केही लुटपाट गर्नेहरू आइहाले भने त्यही खुर्सानीको धुलो आँखामा छ्यापेर ज्यान जोगाउनुपर्छ भन्नुहुन्थ्यो। बाजे बुद्धरत्न शाक्य व्यापारका सिलसिलामा लासामै हुनुहुन्थ्यो। यता यङ्गालका मामाले उताको परिवारमा मागी बिहेको प्रस्ताव पठाउनुभयो।
असनको केटा भनेपछि बजैले अरू थप कुरा सोच्नु भएनछ। असन त्यसबेला देशकै व्यापारिक केन्द्र हो। असनका नेवार भनेपछि सोधीखोजी गरिरहनु जरुरी नै हुँदैन थियो। बजैले आफ्नै छोरीका लागि आएको बिहेको प्रस्ताव स्वीकार गर्नुभयो अनि बिहे टुङ्गो लगाउनुभयो। कुरा छिनेको केही दिनमै बिहे सम्पन्न भयो। बिहे भएको केही समयमा बाजे ल्हासाबाट फर्केर आउँदा छोरीको बिहे भइसकेको थियो। कहिलेकाहीँ मात्र काठमाडौँ आउने अधिकांश समय ल्हासामा र आउजाउ गर्दा बाटोमा बित्ने भएकाले पारिवारिक मामिलामा बाजेलाई उति मेसो हुँदैनथ्यो। छोरीको बिहे भएकोमा उहाँलाई खासै अचम्म लागेन, तर जब केटोको परिवार तथा आर्थिक हैसियतको बारेमा थाहा पाउनुभयो तब भने उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। केटाको त सम्पत्तिको नाममा केही पनि छैन, ठाउँ थर घर परिवार केही नै छैन। असनको केटो भनेर के गर्नु, केही नभएकोलाई छोरी जिम्मा लगाएको भनेर बजेलाई कराउनु भएछ। उहाँ एक हिसाबले धनाढ्य मान्छे हुनुहुन्थ्यो। जति हुनुहुन्थ्यो त्योभन्दा बढी आफूलाई ठान्नुहुन्थ्यो। उहाँको तुलनामा हाम्रा बा निकै नै गरिब हुनुहुन्थ्यो। न उहाँको विगत राम्रो थियो, न वर्तमान सहज थियो, न त भविष्यको कुनै ठेगान नै थियो। कुनै पनि हिसाबले आफ्नी छोरीको विवाहका सन्दर्भमा हजुरबा बुद्धरत्न शाक्य खुसी हुन सक्नु भएन। उहाँलाई त्यो लाग्नु एक हिसाबले स्वाभाविक पनि थियो। कसका बाउले आफ्नी छोरीको परिवारमा सम्पन्नताको अपेक्षा गर्दैनन् र? उहाँले पटक पटक छोरीको बिहेको कुरा निकाल्दै आफ्नो असहमति जनाइरहनुभयो। हजुरआमाले भने, अब जे हुनु भइसक्यो, राम्रो नराम्रो उसैको कर्मले हुन्छ। खप्परमा राम्रो लेखेर ल्याएकी रहेछ भने दुई छाक खान्छे र एक थरो लाउँछे। अब भाग्यमा नै लेखेर ल्याएकी रहेनछ भने उसैले बेहोर्छे। मारे पाप पाले पुण्य भनेर जिम्मा लगाइसकेपछि अनेक थरी भन्नु हुँदैन भन्नुभएछ, तर बाजेले मान्दै मान्नु भएन। त्यो सम्पत्तिको नाममा केही नभएको, बाउआमा घर परिवारको ठेगान नभएको केटोलाई छाड्दे छोरी भन्नुभएछ। यो केटोलाई छाडेपछि अर्को लायकको केटो छोडेर बिहे गरिदिउला भन्नुभएछ। आमा जम्मा 10 वर्ष उमेरकी हुनुहुन्थ्यो। त्यो उमेरकी बच्चीले के सही के गलत छुट्याउन सक्ने अवस्थाको कल्पना गर्नै सकिन्न। आफ्नो बाबुले भनेको मान्नुपर्ने हो, तर उहाँको मनमा के आयो कुन्नी, त्यो केटोलाई छाड्दे भनेको कुरा ननिको लागेछ। उहाँले मान्नु भएनछ। त्यसपछि हजुरबाले आमालाई एक हिसाबले थुनेरै राख्नुभएछ। कोठामा ढोका लगाएर बाहिरबाट चुकुल लगाइदिनु भएछ। केही समयपछि उहाँ भागेर असन फर्किनु भएछ। त्यो निर्णय सही थियो कि गलत उहाँलाई कुनै परवाह थिएन। त्यो उमेरमा हुने कुरा पनि भएन। मलाई लाग्यो मेरी आमाको विद्रोही स्वभाव सानैदेखि झल्किन्थ्यो। त्यति सानै उमेरमा उहाँले जे गर्नुभयो, जसरी लड्नुभयो, त्यो सम्झिएर अहिले पनि आमाप्रति श्रद्धा जाग्छ। यदि आमाले त्यो विद्रोह नगरेको भए हाम्रो यो पारिवारिक संरचना बन्दैन थियो। पारिवारिक संरचना तय नभएको भए सायद हामी पनि हुँदैनथ्यौँ कि। मावली घर। मेरो मावली बाजे स्वभावले अलिक आत्मकेन्द्रित र कम बोल्ने खालका हुनुहुन्थ्यो। म मामा घर जाने बेला उहाँ सधैँ झ्यालमा बसेर हुक्का तानिरहनुहुन्थ्यो। हामी बाजेको अगाडि पुग्दा पनि उहाँको मुहारमा कुनै आत्मीय माया र प्रेमको आभास झल्कँदैनथ्यो। आयो भनेर एकै शब्दमा बोली समाप्त गर्नुहुन्थ्यो। आफ्नो छोरीप्रति बाको त्यो रुखो व्यवहार देखेर मेरी आमालाई पनि ननिको लाग्थ्यो। सायद त्यसैले होला बाजेको त्यो चिसो र रुखो व्यवहारका कारण आमा उहाँका काका धीररत्न शाक्यसँग नजिक हुनुहुन्थ्यो। काकाले पनि आमालाई माया गर्नुहुन्थ्यो, केही गाह्रो साह्रो पर्दा सघाउनुहुन्थ्यो। आमा र बाको विवाह सम्पन्न भएपछि मावली बाजे बुद्धिरत्न ल्हासाबाट फर्किएपछि जब उहाँले ज्वाइँको बारेमा सोधखोज गर्नुभयो तब ज्वाइँ आर्थिक रूपमा कमजोर भएको थाहा पाएपछि बजेसँग ठुलो झगडा भएको कुरा सुनेको थियौँ। यो कुरा बालाई पछि मात्र थाहा भयो, किनभने मेरी आमाको कहिले कसैको गुनासो पोख्ने वा नराम्रो कुरा गर्ने बानी थिएन। उहाँले आफ्ना सन्तान वा श्रीमानसँग कहिले पनि चुक्ली लगाउनुहुन्न थियो, न त अरूको कुरा काट्नुहुन्थ्यो। आफ्नै आमा बुवाको नकारात्मक कुरा पनि कहिल्यै हामीलाई भन्नुहुन्न थियो। आमाकी कान्छी बहिनी, जसलाई हामी चिमाचा भन्थ्यौँ, उहाँले मेरी दिदीहरूलाई हाम्रो मावली बाजे र बजै बीचको तालमेल नमिल्ने घरायसी कुराहरू सुनाउनुहुन्थ्यो। बाजे बुद्धिरत्नले लगातार दबाब दिइराखेपछि आमाले माइतीसँग दिक्क भएर दूरी राख्न थाल्नुभयो। त्यसैले आमा पछि दसैँ जस्ता ठुला चाडपर्वमा मात्रै माइती जानुहुन्थ्यो। कहिलेकाहीँ आफ्ना कान्छा बाका घरमा बाउ मेरा बाजेले नदेख्ने गरी सुतुक्क जानुहुन्थ्यो। मामा घर लगनस्थित ठुलो तहबालको कुनामा चार तले घर थियो। बहालको बीचमा ठुलो चैते थियो। चैतेको गजुरमाथि चढ्ने अनि बुढापाकाहरूले बदमास भन्दै हामीलाई लखेट्ने गरेका ती क्षणहरू अहिले पनि याद आउँछन्। मामा घरमा हाम्रो बजै हेरा मायाले बाँसको ठेकीमा दुध, घिउ र नुन राखेर बनाएको चिया म खुब पिउँथेँ र म घरमा अहिले पनि यस्तो चिया पिउँछु। मामा घरमा मेरा बाजेले मात्र होइन, मेरी बजैले पनि कहिलेकाहीँ विभेदपूर्ण व्यवहार गर्नुहुन्थ्यो। उहाँको नाति द्रव्य र मलाई खाजा दिने बेलामा अलिक फरक गरिदिनुहुन्थ्यो। उहाँले घिउ चाकुको खाजा दिनुहुन्थ्यो, जसमा द्रव्यको भागमा चाकु कम घिउ धेरै र मेरो भागमा घिउ कम चाकु धेरै हुन्थ्यो। त्यो बेला मलाई त्यो विभेद थाहा थिएन। द्रव्यले आफ्नो भाग मलाई दिएर मेरो भाग उनी खान्थे। द्रव्य मभन्दा 3 वर्ष जेठा थिए। मलाई विष्णुमतीको खोलामा पौडी खेल्न लैजान्थे। हामी दुवै अलि चकचके थियौँ। एकचोटि हामीले लगनको ननी भन्ने ठाउँमा अनौठो घटना देखेका थियौँ। त्यहाँ एउटा घरमा एक महिलालाई बोक्सी लागेको भनेर मानिसहरू कराइरहेका थिए। म र द्रव्य त्यो हुलमुलमा टाउको छिराएर हेर्न थाल्यौँ।
बोक्सी लागेको भनिएकी ती महिलालाई दायाँ बायाँ मानिसहरूले हात समाति राखेका थिए। कामी राखेकी ती महिलालाई एउटा झाँक्रीले दुईवटै बुढी औँलामा चामलको गेडा राख्दै मिच्दै भन भन तिमी को, कहाँबाट आएको भन्दै कुचोले हानिरहेका थिए। उनी हल्लिँदै यताउता हेरिरहेकी थिइन्। त्यही बेला उनले हुलमुलमा मेरो टाउको देखेपछि उनले एक्कासी भनिन्, ऊ त्यो केटा बुरु मैचाको छोरा होइन? ओहो, अलिकति पैसा भयो भनेर त्यो बुरु मैचाको कत्रो फुर्ती, पख्न म उसलाई पनि हेरौँला। ती महिलाको कुरा सुनेपछि मेरो सातो गयो। म डराएर भागेँ। कहिल्यै नदेखेकी ती महिलाले मलाई कसरी चिनिन् होला? आमाका दुई भाइहरूको बिहे गरेपछि बजैका माया माइजूहरूतिर सरेको थियो कि कुन्नी। आमालाई यो कुरा खड्किएको हुँदा आफ्नो बाले पनि आमाको भावना बुझ्न नसकेको हुँदा बिस्तारै आमा न्यु रोड स्थित प्युखा टोलको मामा घरसँग नजिकिनुभयो। मामा घरमा आमालाई भीमैजू अर्थात् असल छोरी भनेर बोलाइन्थ्यो। मामा घरका चिरिकाजी बाजे आमाको एकदमै नजिक हुनुहुन्थ्यो। उहाँलाई हामी दुई बाजे भन्थ्यौँ, किनभने उहाँलाई बाल्यकालमा कुमारीसँगै भैरवको रथ तान्ने बेला भैरवको रथमा राखेर परिक्रमा गराइन्थ्यो। दुई बाजे एकदमै अग्लो, गोरो, हृष्टपुष्ट र हँसिलो हुनुहुन्थ्यो। उहाँको आकर्षक व्यक्तित्व अझै पनि मेरो आँखामा झल्किन्छ। आमा जुन बेला मामा घर जानुहुन्थ्यो भोज तयार हुन्थ्यो। आमाका तीनजना मामाहरू मानकाजी, दानकाजी र चिरिकाजीले आमालाई हरेक चाडपर्व र नक्तियामा बोलाउनुहुन्थ्यो। बाह्र हामी पनि प्युखा जाने भनेपछि हुरुक्क हुन्थ्यौँ। प्युखामा यति धेरै भोज खाइन्थ्यो कि अहिले पनि त्यसको स्वाद जिब्रोमा ताजा छ। खास गरी मलाई प्युखामा पकाइने छकुला असाध्यै मन पर्थ्यो। छकुला मासुको यस्तो परिकार हो जुन राँगाको बोसो, हड्डी र छालारहित मासुको ठुला ठुला चोक्टाको पक्कुलाई दाउराको मधुरो आँचमा तामाको पोसीमा 2 घन्टा लगाएर पकाइन्थ्यो। यसरी पकाएको छकुला मुखमा राखेपछि नौनी जस्तै नरम हुन्थ्यो, चपाउनै नपर्ने। अहिले त्यो छकुला कहीँ कतै खान पाइँदैन। प्युखाका सबै मामाहरूलाई भोजमा असाध्यै रमाउनु पर्ने। भोज घरमा होइन, घरको अगाडि फसिकेव भन्ने ठुलो खेतमा आयोजना गर्नुहुन्थ्यो। ठुलो भोजमा त राँगा काटेर तामाको ठुलो तेप ताउलोमा पकाइन्थ्यो। हुन त आजकल टोल टोलमा नेवारी खाजाघर खुलेका छन्, दिन प्रतिदिन लोकप्रिय पनि हुँदै गइरहेका छन्। यद्यपि त्यो बेलाको जस्तो 84 व्यञ्जनको नेवा भोज तयार गर्न अहिले सजिलो छैन। मलाई लाग्छ यस्तो बृहत रैथाने मौलिक भोज संसारको कुनै पकवान बजारमा पाइँदैन। यसलाई राज्य र सम्बन्धित निकायहरूले विश्व सम्पदा सूचीमा एउटा जीवन्त सांस्कृतिक सम्पदाको रूपमा सूचीकृत गराउनुपर्छ। प्युखामा खाएका ती विस्तृत नेवारी परिकार र व्यञ्जनहरू सम्झँदै मेरो अध्यक्षतामा विक्रम सम्वत 2076 पर्यटन बोर्ड, होटल एसोसिएसन र सेफ एसोसिएसन अफ नेपालको संयुक्त सहभागितामा हामीले रैथाने खानालाई नेपाल हेरिटेज फुड भनेर नेपालको पकवान पर्यटनलाई विश्वव्यापीकरण globalization of Nepalese heritage food अभियान थालेका थियौँ। सङ्घर्ष र आदर्श। आमा मेरा बाको सच्चा अर्धाङ्गिनी हुनुहुन्थ्यो, जसले हरपल मेरा बा र आफ्नो सन्तानको बारेमा सोचिरहनुहुन्थ्यो। बाबुले गरिब लोग्ने छोड भनेर दबाब दिँदा माइती छोडेर गरिब श्रीमानसँग सङ्घर्षको बाटो रोज्ने मेरी आमामा मैले सीताको आदर्श देखेँ। त्याग, प्रेम र समर्पणको अर्को रूप। मेरा बा पनि मर्यादा पुरुषोत्तम राम जस्तै हुनुहुन्थ्यो। त्यो सम्बन्धलाई माया मात्र होइन, श्रद्धा र सम्मानले सजाउने। आमाको आँट र बाको आदर्श मिलेर बनेको हाम्रो परिवारको गहिरो मूल्य साधारण थिएन। उहाँहरूको जीवन आदर्श, प्रेम र सङ्घर्षको उदाहरण बन्यो, जसले मलाई आजसम्म सम्बन्धको असल अर्थ सिकाउँदै आएको छ। हुन त मैले आफ्नो जीवनमा मेरा बाको आदर्शको बाटोलाई हुबहु पछ्याउन सकिनँ होला, किनकि जीवनमा त्यस्ता कठिन आदर्शका कुरा पनि हुन्छन् जसलाई मैले मेरा बाले जसरी आदर्श वहनका जिम्मेवारी स्वरूप अवलम्बन गर्न सकिनँ। एक दिन असनको हाम्रो घरको ऋण निखन्नका लागि केही रकम आवश्यक भएकाले आमाले आफ्नो बासँग केही पैसा सापट लिन जानुभयो। उसै त गरिब केटोसँग वैवाहिक सम्बन्ध कायम राखेको भनेर रिसाइरहेका बाजे झन् क्रुद्ध हुनुभएछ। उहाँले आमालाई के के नाना भाँती भन्नुभएछ, बिना सित्तीको केटोसँग बिहे गरेको छ, अब पैसा पनि माइतीबाट मागेर काम चलाउने, तैँले मन पराएको लोग्नेले निकालिहाल्छ नि भन्दै भुतभुताउनु भयो। पैसा दिनु त कता कता, मैले पहिले भनेको होइन तेरो लोग्नेलाई छोड भनेर। यति भनेर बाजे बुद्धिरत्नले आमालाई हप्काई ढोका ढ्वाङ्ग बन्द गरी फर्काउनु भयो। आफ्नो बाबुको त्यो कठोर हृदयले आमाको मन छिया छिया भयो। कहिल्यै ठुलो स्वरले नरुने मेरी आमा सहनै नसकेर भुइँमा थचक्क बसेर रुनुभयो। हिक्क हिक्क गर्दै भन्नुभयो, सापटी भनेको थिएँ, सकेको बेला फिर्ता गरी नै हाल्थेँ, यत्तिकै मागेको त थिइनँ नि। बाजेले धेरै नै चित्त दुख्ने गरी भन्नुभएको थियो। आमाको त्यो रुवाई सुनेपछि सँगै जोडिएको घरको झ्यालबाट कान्छाबा धीररत्नले ए के भयो के भयो भनेर सोध्नुभयो र आमालाई घरमा बोलाउनु भयो। आमाको कुरा सुनेपछि कान्छाबाले सबै त म दिन सक्दिनँ, तर मसँग भएको केही रकम लिएर जाऊ, त्यो पैसा मलाई फर्काउनु पर्दैन भनेर आश्वासन समेत दिनुभयो। सायद यही कारणले होला आमा सधैँ कान्छा बाजेप्रति कृतज्ञ हुनुभएको। कान्छा बाजे स्वर्गीय हुँदा छटपटिएर रोएको कारुणिक दृश्य मलाई अहिले पनि याद छ। बिस्तारै हाम्रो घरको आर्थिक स्थिति सुध्रँदै गयो। एक दिनको कुरा, मामाको घरमा भोज जाँदा दिदी नानी मैयालाई सुनको सिक्री लगाएर आमाले लिएर जानुभएको थियो।
बुद्धिरत्न बाजेले हुक्का तान्दै नानी मैयालाई सोध्नुभयो, ए मैचा, तिम्रो सिक्री नक्कली त हो कि सक्कली हो? सक्कली हो नि, अस्ति मात्रै मेरा बाले बनाइदिनु भएको। बाजेको त्यो व्यङ्ग्यात्मक प्रश्नले दिदीको चित्त दुख्यो अनि उहाँले आमालाई खुसुक्क सुनाउनु भयो। आमाले यो कुरा बालाई नभन्न भन्नुभएको थियो, तर ठुली दिदी बुद्धि प्रभावले भन्नुभएछ। अनि त के, ससुराली भोज खान जानुभएका बा यो कुरा सुनेपछि भोज नै नखाई फर्कनुभयो। चन्द्रहारको कथा। बाजेको त्यो रुखो स्वभावका बावजुद पनि आमाले आफ्नो माइतीका लागि गर्नुपर्ने जिम्मेवारी कहिले छोड्नु भएन। माइतीमा कुनै सामाजिक, धार्मिक वा अन्य कुनै काम पर्यो भने आमा एकछिन भए पनि गएर काममा सघाउनुहुन्थ्यो। मेरी आमाका दुई भाइ थिए, धीर रत्न र रत्नकाशी। उनीहरू पनि ल्हासामा व्यापार गर्थे। जेठा मामालाई म चिन्दिनथेँ, तर कान्छा मामालाई हल्का हल्का चिन्थेँ। मैले सुनेअनुसार मेरा मामाहरूले एउटा तिब्बती खम्पासँग ऋण लिएर आफ्ना श्रीमतीहरूलाई सुटुक्क सुनको गहना बनाइदिएका रहेछन्। त्यो कुरा बजैलाई थाहा थियो, तर आमालाई कसैले पनि भनेनन्। एउटा भोजमा जाँदा आमाले भाइ बुहारीहरूको घाँटीमा तन्न सुनको गहना देख्नुभयो, तर बजै हेरमायालाई नदेखेको जस्तो गरेपछि आमालाई साह्रै चित्त दुखेछ। तर आमाले त्यहाँ कुनै गुनासो गर्नु भएन। पछि घरमा आएर राति सुत्ने बेला सुक्क सुक्क गरेको बाले चाल पाउनुभएछ। बाले आमालाई सोध्नुभयो, के भयो? मनको बह रोक्न नसकेर आमाले पहिलोपल्ट दुखेसो पोख्नुभयो। हेर्नुहोस् न, मेरा आमा र भाइहरूले बुहारीहरूलाई कति राम्रो गहना बनाइदिएका रहेछन्। त्यतिखेर बाले केही जवाफ दिनु भएन। त्यसपछि भोलिपल्टदेखि 15 दिनसम्म दिनरात लगाएर 18 तोलाको सुन्दर नवरत्न जडित सुनको चन्द्रहार बनाएर सानो थैलीमा राखी आमाको हातमा थमाइदिनु भएछ। के हो भन्दै आमा अलिक अचम्मित मुद्रामा पोका खोल्न थाल्नुभयो। पोकाबाट जब त्यो गह्रौँ खँदिलो तलक्क दल्केको चन्द्रहार निस्क्यो, उहाँ एकछिन निशब्द हुनुभयो, बोल्न सक्नु भएन। हार हेरेको हेरै गर्न थाल्नुभयो। भाइहरू र आमाको हेला र बेवास्ताले पनि नरोएकी मेरी आमा त्यो चन्द्रहारमा समेटिएको लोग्नेको माया देखेर आफूलाई रोक्न सक्नु भएन। त्यो गहनाभन्दा ठुलो थियो, कुनै अभिव्यक्तिभन्दा गहिरो। उहाँका आँखाबाट खसेका ती आँसु पीडाका थिएनन्, त्यो त आफ्नो श्रीमानप्रतिको सम्मान, अपनत्व र असीम प्रेमले भरिएको खुसीको आँसु थियो। जुन बेला मैले यो कुरा सुने त्यो दिन मैले पहिलो पटक मौन प्रेम कति गहिरो हुन्छ भन्ने कुरा बुझेँ। मुगलानबाट भदा। समय बदलिँदै गयो। ठुलो मामाको स्वर्गारोहण भयो। केही समयपछि कान्छो मामा पनि जानुभयो। पुलपुल्याएको कान्छा मामाको छोरा द्रव्यरत्न खराब सङ्गतमा लागेर घर छोडेर मुगलान भागेछन्। अन्तत मामाहरूले तिब्बती खम्पासँग सापति लिएको पैसा फिर्ता गर्न सकेनन् र वर्षौंसम्म अड्डामा प्रसिद्ध शिक्षाविद लक्ष्मण राजवंशीका बुवा वकिल बालाई मुद्दा लड्न सहयोग माग्नुभयो। मुद्दाको कारण अपमानित भएर समाजलाई मुख देखाउन नसकेपछि आमाले बाजे बुद्धरत्नलाई लैनचौरको हाम्रो घरमा केही महिना राख्नुभयो। पछि बिरामी भएपछि लगनको घरमा लानुभयो र त्यसको केही समयमा उहाँको देहावसान भयो। अन्तत मुद्दा हारेपछि माइतीको त्यो घर लिलामीमा गयो। आमाले आफ्नो माइतीले जति हेला गरे पनि इज्जत थाम्नका लागि बा र दाईलाई सो घर लिलाम कबुल गरी घर निखन्न अनुरोध गर्नुभयो। आमाले आफ्नो माइती घर आफ्ना लागि लिन चाहनुभएको थिएन। आफ्नो भाइको छोराभन्दा मुगलान भाँसिएको हुँदा आफ्नो भाइको छोरा भदा मुगलान भाँसिएको हुँदा एक दिन अवश्य फर्कन्छ भन्ने आशले त्यो घर लिलामबाट निखन्न खोज्नुभएको थियो। घरका कोही पनि सदस्य नभएकाले आमाकै नाममा लगनको सो घर नामसारी गर्नुपर्ने भयो। आमाको पीर अझै बाँकी थियो। आमाले त्यो घर मुगलान गएको भदा भाइ द्रव्यरत्न शाक्यलाई दिने र उसको घरबार बसाल्ने सपना अझै बाँकी थियो। आमाले द्रव्यको बारेमा खोज तलास गर्न मलाई निरन्तर भनिरहनुभयो। पछि मैले लगनमा बस्ने द्रव्यको एक मिल्ने साथीलाई भेटेर उसको ठेगाना पत्ता लगाएँ। यो कुरा आमालाई भनेपछि तुरन्तै चिठी लेख्न लगाउनु भयो। मलाई अझै पनि याद छ, त्यो चिठीको अन्त्यमा उहाँले लेखाउनु भएको शब्द थियो, द्रव्य त छिटै फर्की, त्यहाँ भात खाएर यहाँ मुख चोट्न आइज। अन्तत 15 वर्षपछि द्रव्य बम्बईबाट नेपाल फर्किए। उनी लक्का जवान भए पनि उनको मुखमा भएका छेका र बोलीले मैले तुरन्तै चिनिहालेँ। म पनि अति भावुक भएँ, किनकि म बच्चा छँदा कसैले मलाई पिट्न खोज्यो भने द्रव्यले बाघले झैँ झम्टी मलाई जोगाउँथे। त्यसबेला सेतो पिप्लामेट आफूले एउटा खाएर मलाई दुईटा दिन्थे। त्यो क्षण मलाई अझै याद छ जब मैले द्रव्यलाई आमाको अगाडि लिएर गएर भने, आमा हेर्नुहोस् त को आयो। आमाले एक क्षणमै चिनिहाल्नुभयो र रोएर गाली गर्न थाल्नुभयो, हेर बदमास, घर छोडेर पनि बाहिर जाने हो त। भुइँमा बसेर धागो काटिरहेकी मेरी आमाको पाउमा द्रव्यले ढोक गर्यो र दुवैजना रुन थाले। म पनि सँगै रोएँ। पछि आमाले लगनको घर द्रव्यको नाममा नामसारी गरिदिनु भयो। समयको नियति कति अनौठो, जुन माइतीले आफ्नै छोरीलाई तिरस्कृत गर्दै टाढा पार्यो, अन्तत त्यही छोरीले उद्धार गर्नु पर्यो। यसरी आमाले डुबेको माइतीलाई पुनर्स्थापित गर्न सफल हुनुभयो। भदा फर्किएपछि आमाले द्रव्यको बिहे एउटी सुन्दर केटीसँग गराइदिनु भयो। केटी द्रव्यभन्दा अलिक कान्छी थिइन्। हामी सबैले उनलाई माइजू भनेर बोलाउँछौँ। द्रव्यको बिहे पनि हेरमान सिंह बुवाको भन्दा कम रोचक थिएन। उनी अग्ला कालो वर्णका थिए।
उनको अनुहारमा हल्का छेका देखिन्थ्यो। आमाले आफ्ना भदा द्रव्यका लागि केटी खोज्न हेलानी निनीलाई आग्रह गर्नुभयो। हेलानी निनी जसलाई म सानो छँदा म मर्ला भनेर आमाले काखे दान गर्नुभएको थियो। आमाले भनेपछि नाइ भन्न नसकेर हेलानी निनीले आफ्नै टोलकी राम्री केटीलाई फकाउनु भयो र भन्नुभयो, ल तिमीलाई अमिताभ बच्चन जस्तै अग्लो केटा खोजिदिएको छु। आमाको नाम सुनेर केटीका परिवारले सहजै स्वीकारे, किनकि त्यो बेला केटाकेटी भेटघाटको खासै चलन थिएन। विजेश्वरीमा स्वयम्वरको दिन केटीले वरमाला पहिराउँदा सोचिछिन्, अमिताभ बच्चन जस्तै देखिने होलान्। दुला अग्लै थिए। हात उचालेर वरमाला लगाउन खोज्दा कालो र छेके अनुहार देखेपछि झसङ्ग भइछिन् र हात गलेर वरमाला लगाउनै सकिनन्। अन्तत मेरा भतिजीहरूले दुलहीको हात समातेर दुलालाई वरमाला पहिराइदिए। आज पनि माइजू त्यो प्रसङ्ग सुनाएर हामीलाई हँसाउनुहुन्छ। हाम्रो संस्कार पनि कस्तो गजबको। त्यसरी वैवाहिक सम्बन्धमा गाँसिएका द्रव्य र माइजूको गृहस्थ जीवन सुमधुर रह्यो। रूपले होइन, गुणले सम्बन्धको दिगोपना निर्धारण गर्दो रहेछ। त्यो समय एकपटक विवाहको बन्धनमा बाँधिएपछि श्रीमान श्रीमती एकअर्काप्रति मनदेखि नै समर्पित हुने गर्थे। स्वयंवर विवाह केवल सामाजिक परम्परा होइन, एक पवित्र बन्धन हो जहाँ पति पत्नीले 7 जन्मसम्म धर्म, प्रेम र जीवनका जिम्मेवारी साझा गर्ने बाचा गर्दछन्। यो केवल बाहिरी रूपको मूल्याङ्कन होइन, आत्मिक सम्बन्धको प्रारम्भ र धार्मिक आस्थाको प्रतीक हो। केही वर्ष भइसकेको छ द्रव्य स्वर्गीय भएको, तर माइजू र उनका सन्तानहरूले आत्मसम्मानका साथ सुखमय जीवनयापन गरिरहेका छन्। आमाको छहारी। बाल्यकालमै सङ्घर्ष गरी बाँच्न सिकेका मेरा आमा र बाले सानै उमेरमा विवाह गरेर केवल भविष्यको बाटो कोर्नु भएन, सुखको आशा गर्नुभयो र सन्तानको सपना देख्नुभयो। तर पटक पटक आमाले आफ्ना सन्तानहरूलाई बचाउन नसकेपछि बाह्र आमा देवी देवता र शक्तिपीठको शरणमा जानुभयो। मलाई लाग्छ त्यही बेलादेखि बाह्र आमा यति धार्मिक हुनुभएको हो। आमाले झन्डै 10 वर्षसम्म असनदेखि स्वयम्भूसम्म पैदल हिँडेर स्वयम्भू स्तूपको 1.25 लाख परिक्रमा गर्नुभएको थियो। मलाई लाग्छ आमाको त्यही भक्तिको शक्तिले नै उहाँ 92 वर्षसम्म स्वस्थ जीवन बाँच्न सक्नुभयो। बाको स्वर्गारोहणपछि दाई र ममा आमाप्रति झनै श्रद्धा र सम्मान झल्कियो। त्यसपछि हाम्रो घर स्वस्फूर्त मातृसत्तात्मक भयो। आमाको ममतामयी छारीमा हामी दुई दाजुभाइ र हाम्रो सम्पूर्ण परिवार 55 वर्षसम्म सगोलमा बस्यौँ। हामी सबै परिवार एउटै भान्सामा खान्थ्यौँ। कुनै सामान किन्दा परिवारका सदस्यबीच कहिले विभेद गरिँदैनथ्यो। संयुक्त परिवारमा रहँदा मैले कुनै चिज किनेँ भने मेरा छोराछोरी र भतिजा भतिजी, श्रीमती र भाउजूलाई कुनै विभेद नगरी बराबरी किन्थे। परिवारमा हरेकले आमालाई गहिरो आदरभावले सम्मान गर्थे, किनभने उहाँ असाधारण गुणले भरिएको सम्माननीय र आदर्श महिला हुनुहुन्थ्यो। राति खाना खाइसकेपछि एकछिन सबै परिवार आमाको कोठामा गएर गफ गर्थ्यौँ र टेलिभिजन हेरेर सुत्न जान्थ्यौँ। म काठमाडौँमा भएका बेला राति अबेर घर आउँदा 12 नै बजेको भए पनि आमाको कोठाको ढोका बिस्तारै खोलेर हेर्थेँ। उहाँ खाटमा पल्टिरहनु भएको देखेँ भने म नजिकै गएर सोध्थेँ, आमा सुत्नुभयो? अनि मात्र आफ्नो कोठामा जान्थेँ। आजसम्म पनि आमाप्रतिको त्यो गहिरो स्नेहले जीवनमा कहिल्यै शून्यता महसुस हुन दिएको छैन। अहिले पनि म घरबाट कतै बाहिर निस्कँदा वा पूजा कोठामा पस्नुअघि बगैँचामा राखिएको बा र आमाको प्रतिमा ढोगेर मात्र जान्छु। मैले भगवानलाई देखेको छैन, चिनेको छैन, तर मलाई जन्माउने मेरी आमा र बालाई चिन्छु। उहाँहरू नै मेरा भगवान हुनुहुन्छ। 18 वर्षअघि म कञ्चनजङ्घा संरक्षण क्षेत्र हस्तान्तरण कार्यक्रममा सहभागी हुन बिहानै विमानस्थल जानु थियो। ढोकासँगै राखिएको बा र आमाको प्रतिमा अलि फोहोर देखेपछि पुछपाछ गरिरहेको बेला मेरो छोराले फोन गरेर भन्यो, होटलमा माओवादीहरू आएर तनाव दिएका छन्, मैले ह्यान्डल गर्न सकिनँ, ड्याडी आउनु पर्यो। त्यसपछि म त्यो कार्यक्रममा सहभागी हुन गइनँ। दुर्भाग्यवश त्यसै दिन ताप्लेजुङको कुन्सामा भएको हेलिकप्टर दुर्घटनामा मेरा अनन्य मित्र डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्र गुरुङसहित नेपालका प्रतिष्ठित संरक्षणविदहरूको निधन भयो। कहिलेकाहीँ मलाई लाग्छ त्यो दिन आमाले नै मलाई बचाउनु भएको हो। त्यो बेला म मोबाइल फोन बोक्दिनथेँ। यदि म त्यस दिन आमा बाको प्रतिमा पुछपाछ नगरी हिँडेको भए मसँग छोराको सम्पर्कै हुन सक्दैन थियो। छोरासँग सम्पर्क नभएको भए म रोकिने थिइनँ। सायद मेरो जीवनको अध्याय पनि त्यहीँ समाप्त हुन्थ्यो। आत्मविश्वास। मेरी आमा कहिल्यै विद्यालयको पर्खालभित्र छिर्नु भएन, अक्षर चिन्नु भएन, कलम समाउन सक्नु भएन, तर उहाँसँग यस्तो आत्मविश्वास थियो जुन धेरै पढे लेखेका मानिसहरूमा पनि भेटिँदैन। त्यो आत्मविश्वास र आत्मबल उहाँको जीवनका कठिन अनुभवहरू, साँघुरो परिवेश, गरिबी, बालविवाह र एउटा टुरो श्रीमानसँग जीवन सुरु गरेर अघि बढ्नु परेको अनुभवबाट जन्मिएको थियो। उहाँ कहिल्यै भाषाको डर मान्नुहुन्न थियो। उहाँसँग यति आत्मविश्वास थियो कि जहाँ पनि शानसँग खरर नेवारी भाषा बोल्नुहुन्थ्यो। कसैले केही भन्ला कि भनेर कहिले सङ्कोच मान्नुहुन्न थियो। मेरा साथीहरू जो नेवारी बोल्दैनथे उनीहरूसँग पनि खुलेर मिश्रित भाषामा बोल्नुहुन्थ्यो अनि अचम्म के भने उनीहरूले उहाँलाई बुझ्थे। आमा मेरो विद्यालय आउनुहुन्थ्यो, शिक्षकहरूसँग नेवारीमा निर्धक्क कुराकानी गर्नुहुन्थ्यो। सेन्ट जेभियर्स स्कुलमा पनि जहाँ मेरा छोरा र भतिजा पढ्थे, उहाँ पादरीहरूसँग आत्मविश्वासका साथ फादर भन्दै बाँकी कुरा नेवारीमै गुटुटु गर्नुहुन्थ्यो। हीनभाव कतै थिएन। फुकेर फुलेर गर्वका साथ आफ्नो मातृभाषाबाट संवाद गर्नुहुन्थ्यो। यस्तो लाग्थ्यो बुझाउनु पर्ने काम आमाको होइन, तर बुझ्नुपर्ने काम श्रोताको हो। उहाँ कहिले कसैसँग न लजाउनुहुन्थ्यो न झुक्नुहुन्थ्यो, तर आमाको मुहार सधैँ नम्र, भद्र, हँसिलो र विनयी हुन्थ्यो। सायद त्यो उहाँले बच्चैदेखि भोग्दै आउनुभएको जीवन सङ्घर्ष र अदम्य जिजीविषाबाट आएको हिम्मत थियो, जसले जीवनका हरेक सङ्घर्ष स्वीकारेर मुस्कुराउँदै पार गर्यो। सायद उहाँका शब्दमा सुन्नेहरूले सधैँ अर्थ भेट्दैनथे, तर उहाँको हृदयबाट निस्केको सत्य बोलेका आवाजहरू स्पष्ट र प्रभावकारी हुन्थे। यही सत्य र अनुभवको बलमा उहाँ कहिल्यै डराउनु भएन, कहिल्यै पछि हट्नु भएन, कहिल्यै झुक्नु भएन। भन्छन् नि, प्रत्येक सफल पुरुषको पछि एक महिलाको हात हुन्छ। यो भनाइ मेरा लागि कुनै सामान्य उक्ति थिएन। उहाँको सजीव रूप मेरी आमा हुनुहुन्थ्यो। बाका हरेक सङ्केत, हरेक भाव बुझ्न सक्ने उहाँको क्षमता अचम्मको थियो। समय र सन्दर्भको माग अनुसार उहाँले बालाई त्यसरी सहयोग पुर्याउनुहुन्थ्यो जुन अरूले सायद सक्ने कुरा थिएन। बा प्रगतिशील स्वभाव, दृष्टिकोण, सपना र सपनालाई साकार पार्ने क्षमतालाई बुझेको हुँदा आमाले बालाई सधैँ सहयात्रीको रूपमा साथ र सहयोग दिनुभयो। हरेक बिहान बा सबेरै उठेर आँखा चिम्म गरी सोचिरहँदा निधारमा चोर औँलाले ट्वाक्क ट्वाक्क पार्नुहुन्थ्यो। त्यो देखेर म अचम्म मान्दै हेरिरहन्थेँ। एक दिन मैले आमासँग सोधेँ, बा किन यस्तो गर्नुहुन्छ? आमाले मुस्कुराउँदै चोर औँला ओठमा राखी इसारा गर्नुभयो, बालाई डिस्टर्ब नगर, उहाँ आज के गर्ने के नगर्ने भनेर सोच्दै हुनुहुन्छ। आमाको त्यो भनाइ मनमा बस्यो र अचम्म त के भने आज म आफै कहिलेकाहीँ निधारमा चोर औँलाले ट्वाक्क ट्वाक्क गरेर सोचिरहेको हुन्छु। आमाको त्यो विवेकशील समझदारीप्रति हामी दुई दाजुभाइ सधैँ नतमस्तक रह्यौँ। आमाले जे पूजा गर्छु भने पनि हामीले सधैँ साथ दियौँ। दाइ त आफै धार्मिक भएको हुँदा सधैँ आमासँग धर्मकर्म गरिरहनुहुन्थ्यो, तर म अलि धार्मिक आस्थाको मान्छे नभएको हुँदा धेरै लामो पूजा गर्न सक्दिनथेँ र भागी भागी हिँड्थेँ। आमा र दाइले मलाई बोलाएर पूजामा बस्न लगाउनुहुन्थ्यो। अनि म दिक्क भएर भन्थेँ, आमा पूजा गर्ने मेरो धैर्य छैन, जबरजस्ती पूजा गऱ्यो भने धर्मको सट्टा पाप लाग्यो भने के गर्ने? दाइले आमाको धार्मिक इच्छा र चाहना पुरा गरिदिने अनि म आमाको रमाउने रहर पुरा गरिदिने। 45 वर्ष पहिले एक ताका मैले दरबार मार्गमा आर्ट ग्यालरी खोलेको थिएँ। त्यहाँ महँगो महँगो जवाहरत र गहना पनि बेच्थेँ। एकपटक एउटा हिराको माला 45,000मा बेच्दा आएको पैसाले भर्खर भर्खर आएको 32 इन्चको टेलिभिजन र क्यासेट प्लेयर किनेर आमाको कोठामा फिल्म देखाएको थिएँ। त्यो फिल्म हेर्दा आमाले सुरुदेखि अन्त्यसम्म मुसु मुसु हाँसेर एक शब्द नबोली टिभीको पर्दामा तासिनुभयो। टिभी ल्याएपछि आमाको दिनचर्या नै फेरियो। हाम्रो घरको टिभी आठौँ आश्चर्य जस्तै भएको थियो। टोलभरिका मान्छे टिभी हेर्न घरमा ओहिरो लाग्न थाले। आमा आफैले पनि छिमेकी इष्टमित्रहरूलाई बोलाएर टिभी देखाउन थाल्नुभयो। टिभी हेर्न आएकाहरूलाई चिया खाजा खुवाउनु पर्ने आमाको बानी थियो। परिवारका सदस्यलाई चिया ल्याऊ, खाजा ल्याऊ भनिरहनुहुन्थ्यो। टिभी हेर्दै अब यसो हुन्छ त्यसो हुन्छ भन्दै पहिले ब्रिफिङ गर्नुहुन्थ्यो। आमाको त्यो खुसीको क्षण देखेर मलाई लागेको थियो आमालाई मैले त्योभन्दा ठुलो उत्तम उपहार अझसम्म दिएको छैन। पछिसम्म टेलिभिजन अगाडि बत्ती काट्दै अमिताभ बच्चनको फिल्म हेरेर समय बिताउनुहुन्थ्यो। मनकारी मन। मेरी आमा सधैँ ममता र दानको पर्याय हुनुहुन्थ्यो। उहाँको हृदय यति खुला थियो कि कहिले यो मेरो हो भन्ने भाव आउँदैन थियो। जब म र परिवारका अरू सदस्यहरू विदेश जान्थ्यौँ, आमा सधैँ उहाँका लागि उपहारको लामो सूची दिनुहुन्थ्यो। कस्मेटिक्सदेखि पहिरनसम्म अनेकन सामानहरूको। कहिलेकाहीँ म हाँस्दै सोध्थेँ, आमा तपाईँ त बुढी भइसक्नुभयो, लिपस्टिक, फेयरनेस क्रिम यत्रो किन चाहियो? उहाँ बिना अलमल मुस्कुराउँदै भन्नुहुन्थ्यो, भनेको गर्न। वास्तवमा उहाँ ती विलासी वस्तुहरू आफ्ना लागि होइन, उहाँलाई घरमा भेट्न आउनेहरूलाई दिनुहुन्थ्यो। हाम्रो घर सधैँजसो आगन्तुकले भरिएको हुन्थ्यो। आमा भन्नुहुन्थ्यो, घरको बाहिर पाहुनाको जुत्ता हुनुपर्छ र घरको चुलो कहिले चिसो हुनु हुँदैन, नत्र लक्ष्मीको बास हुँदैन। उहाँको यो विश्वास उहाँको जीवन दर्शन थियो। घरमा कुनै गण्यमान्य पाहुना आए भने उहाँले खेव फुलको थुङ्गा र चाँदीको खोल्चामा एक प्याला रक्सी खुवाएर बिदा गर्नुहुन्थ्यो। अरू पाहुनाहरूलाई पनि केही खुवाएरै पठाउनुहुन्थ्यो। त्यति मात्र होइन, जाने बेला इष्टमित्र र आगन्तुकलाई आमाले केही न केही उपहार दिएर पठाउनुहुन्थ्यो। कहिले सानो गिफ्ट, कहिले साडी, कहिले श्रृङ्गारका सामानहरू दिएर घरमा आउने पाहुनाको हात कहिले रित्तो पठाउनुहुन्न थियो। यसमा आमालाई सधैँ सावित्री गुरुङले मद्दत गर्थिन्। सावित्री आमाकी अत्यन्त प्रिय सहयोगी थिइन्। उनी गुरुङकी छोरी भए पनि आमासँग बस्दा बस्दै खर र नेवारी बोल्न सक्ने भएकी थिइन्। उनी आमासँगै कोठामा सुत्थिन्। केही कुरा कहाँ छ भनेर खोज्नु पर्यो भने आमा भन्नुहुन्थ्यो, सावित्रीलाई थाहा छ कुन कुरा कहाँ छ, उसैलाई सोध। सावित्री केवल कामदार थिएनन्, आमाले उनलाई छोरी जस्तै पाल्नुभएको थियो। आमाले पछि उनलाई घरमा भात पकाउने भान्से विष्णुसँग विवाह समेत गराइदिनु भयो। आज त्यो जोडीको सुखी परिवार बनेको छ। विष्णु अहिले पनि माया म्यान्योर बुटिक होटलमा हेड सेफको रूपमा कार्यरत छन्।
आमाको कोठामा जुन बेला म छिरे पनि सावित्रीसँगै उहाँ लुगाफाटो कपडाहरू र हामीले विदेशबाट ल्याएका माल सामानहरू दराज, सुटकेस र बाकसमा प्याक गरिराख्नु भएको देखिन्थ्यो। म अचम्म मान्थेँ, कति साडीहरू कहिले लाउनुहुन्छ? आमा हाँसेर मात्र बस्नुहुन्थ्यो, केही भन्नुहुन्न थियो। त्यो मुस्कानमा कति अर्थ लुकेको रहेछ पछि मात्र बुझेँ। जब आमा बित्नुभयो, पूजाका लागि दान गर्ने दिदीहरूले आमाको कोठाको दराज, सुटकेस र बाकसहरू हेर्न जाँदा प्राय सबै खाली थिए। सबै अरूलाई बाँडिसक्नु भएको रहेछ। दिदीहरू छक्क पर्नुभयो, कहिले कसलाई दिइसक्नुभयो होला, कसैलाई थाहा थिएन। सायद उहाँले दिँदा पनि कसैलाई थाहा दिनु आवश्यक ठान्नु भएन। आमा प्राय भन्नुहुन्थ्यो, मसँग हुँदा मैले दिने हो, मरेपछि के दिने, अहिले थन्क्याएर के गर्ने? यस्ता मनकारी हृदयहरू बिरलै जन्मन्छन्, जसको सम्पत्ति वस्तुहरूमा होइन भावनामा हुन्छ। आमाले कहिलेकाहीँ हामीलाई रमाइलो लाग्ने आश्चर्यको काम गर्नुहुन्थ्यो। एक दिन बिहानै मेरो कोठामा आउनुभयो र मेरो खाटमा बस्नुभयो। म सुतिरहेको थिएँ। मलाई सिरक ओढाउँदै भन्नुभयो, बाबु मलाई अलि पैसा देऊ न। कति भनेर मैले सोधेँ। रकम अलि बढी भएको हुँदा मैले भनेँ, आमा यति धेरै पैसा के का लागि चाहियो? उहाँले मुस्कुराउँदै भन्नुभयो, मैले एउटा बुद्धको प्रतिमा बनाएकी छु, पर्सि मूर्ति घरमा आउँछ अनि मैले त्यो मूर्तिलाई यहाँबाट बैलोचन तीर्थमा बाजागाजासहित स्थापना गर्न लाने हो। मैले पैसा दिएँ। केही दिनपछि साँच्चै एउटा ठुलो गजबको कालो ग्रेनाइटको 7 फिट अग्लो सुन्दर र कलात्मक बुद्ध मूर्ति घरमा ल्याइयो अनि पुजारीहरूलाई बोलाएर परम्परागत बाजागाजासहित हाम्रो घरबाट धुमधामसँग पूजा गरेर बुद्धको प्रतिमालाई बैलोचन तीर्थमा लगेर स्थापना गरियो। हामी सबै छक्क पऱ्यौँ। हामी कसैलाई नभनिकन आमाले एक्लै यस्तो ठुलो प्रतिमा कहिले बनाउन दिनुभयो, कहाँबाट पैसा जुटाउनु भयो? बल्ल बुझेँ। आमासँग गफसफ गर्ने बेला उहाँले जहिले पनि मलाई, मेरा दाजु, मेरो भतिज र मेरो छोरासँग ए बाबु मलाई अलिकति पैसा देऊ न भन्दै माग्नुहुन्थ्यो। मेरा छोरा र भतिजाले त कुनै कुरा नसोधी पर्समा भएको पैसा निकालेर दिन्थे। आमा वज्रयान धर्मप्रति गहिरो श्रद्धा राख्नुहुन्थ्यो र गुम्बा, स्तूपा, विहारमा सधैँ यसरी नै केही न केही धार्मिक कार्य गरिरहनुहुन्थ्यो। कहिले स्वयम्भू, कहिले श्रीघ र अन्य पञ्चबुद्धहरूलाई नयाँ लुगा फेराएर पूजाआजा गर्नुहुन्थ्यो। यी सबै धार्मिक कार्यहरू आफ्ना लागि होइन, हाम्रा लागि गर्नुभएको थियो। त्यसैले होला हामी सबै खाना लाउन पुग्ने, दिन पुग्ने भएका छौँ। सपनामा आमा। माबाको यो पुस्तक म राति राति लेखिरहँदा एक रात यस्तो भयो कि मैले सपनामा आमालाई देखेँ। उहाँ एकाएक मेरो छेउमा आएर बस्नुभयो, तर उहाँलाई त्यो रूपमा देख्दा म चकित भएँ। उहाँ 92 वर्षकी वृद्धा जस्तै हुनुहुन्न थियो, बरु करिब 45-50 वर्षकी जस्तै देखिनुहुन्थ्यो। चिल्लो छालामा सुन्दर सलक्क उज्यालो स्वरूपमा देखेँ। सधैँ झैँ तेजपूर्ण अनुहार, सेतो सारी र पटुका लगाउनु भएको थियो। उहाँले मलाई माया गर्दै गालामा सुमसुम्याउँदै भन्नुभयो, पुता यति अबेर रातिसम्म काम नगर्नु है, तिमी पनि बुढो भइसक्यौ, स्वास्थ्यको ख्याल गर। त्यसबेला मैले मेरी आमालाई सपनामा होइन, साँच्चीकै मेरो अगाडि खाटमा बसिरहेकी जस्तो लागेको थियो। मैले उहाँको हातमा हात राख्दै भने, ओहो आमा, तपाईँ त स्वर्गीय भइसक्नु भएको होइन र, कसरी आउनुभयो? त्यही बेला मेरा आँखा खुले। एकछिन म सपना र विपना बीचको झोलुङ्गेमा झुल्न पुगेँ। अक्क न बक्क भएर म खाटमा चुपचाप बसेँ। मन र मस्तिष्क दुवै शून्य जस्तै थियो। केही सोच्न सकिनँ। आफैलाई धिक्कार गरेँ, किन मैले आमालाई त्यस्तो वाहियात प्रश्न गरेँ भन्ने लाग्यो। मैले विगतमा थुप्रै पटक दिवंगत भएका बा, दाई, दिदी र अन्य आफन्तहरूलाई पनि सपनामा देखेको थिएँ, तर उहाँहरूसँग मेरो यस्तो संवाद कहिल्यै भएको थिएन। आजकल आमालाई सम्झँदै केही न केही लेखिरहँदा सायद मेरो आत्मा आमा रूपी परमात्मासँग कतै जोडिएको त छैन, के थाहा। फेरि सुतेर उहाँलाई सपनामा देख्ने कोसिस गरेँ। आँखा चिम्ले तर निन्द्रा लागेन। त्यसपछि चुपचाप खाटमै बसेर फेरि लेख्न थालेँ। यो पङ्क्ति जुन तपाईँ अहिले पढिरहनु भएको छ त्यस रातको भावातिरेक लेख हो। लेख्दै गर्दा आँखा कतिखेर रसाएछन् मैले चालै पाइनँ। अर्को जुनी विक्रमसम्म 2041 को समय थियो। मेरी आमाको उमेर 80 वर्ष नाघिसकेको थियो। एक रात सावित्री आत्तिएर मेरो ढोका घचघच्याउन आइपुगिन्। सर, सर, झिमालाई के भएको? म चुरुक्क उठेर आमाको कोठामा गएँ। आमाको अनुहार फिक्का, छाला निलो निलो, आँखा एकोहोरो र जिब्रो खाँदिएको थियो। यस्तो मैले पहिले कहिले देखेको थिएन। आमाले मेरो हात समात्दै लडबडेको स्वरमा भन्नुभयो, मलाई बुद्ध भगवानको प्रतिमा मुनि भुइँमा राख्नु। मैले भने त्यो कुरा पालना गरिनँ, किनकि मैले मेरी आमाको मृत्युको बारेमा सोच्नै चाहन्नथेँ। दाइ र दिदीहरू सबै आमाको कोठामा आउनुभयो। दिदीहरू डरले रुन थाल्नुभयो। मैले उहाँहरूलाई नरुन भनेर तुरन्तै हाम्रो पारिवारिक डाक्टर पुष्कर राज सत्याललाई बोलाएँ। डाक्टर सत्याल केही क्षणमा आइपुग्नुभयो र भन्नुभयो, डराउनु पर्दैन, चिनी कम भएर हाइपोग्लाइसेमिया भएको हो। ग्लुकोज इन्जेक्सन दिएपछि एकैछिनमा आमा स्वस्थ हुनुभयो र खाटमा बस्नुभयो। कस्तो गजब! क्षणभरमै निराशाको निष्पट्ट अँध्यारोबाट आशाको झलमल्ल उज्यालो भयो। आमालाई मैले सोधेँ, तपाईँलाई डर लाग्यो, किन भुइँमा राख्न भनेको? तर आमाले त हाँस्दै भन्नुभयो, मर्नदेखि किन डराउने, एउटा चोला फेरेर अर्को चोला लगाउने त हो नि। म भगवानको पाउमा माटो छोएर प्राण त्याग गर्न चाहन्छु, त्यसैले खाटबाट भुइँमा राख्नु भनेको हो। म अचम्मित भएँ।
आमाको आस्था र विश्वासले उहाँलाई कति निडर बनाएको रहेछ। मैले मै हुँ भन्ने म जस्ता तथाकथित बौद्धिक र शिक्षित मानिसहरू मृत्युको डरले कसरी काँप्छन् भन्ने देखेको छु। पुनर्जन्म जस्ता कुरालाई हाँसोमा उडाउनेहरू धेरै छन्, तर मेरी आमा एक अनपढ वृद्धा भएर पनि मृत्युदेखि डराउनु भएको थिएन। त्यो साहस र शक्ति उहाँलाई कहाँबाट आयो? उत्तर थियो आशा, पुनर्जन्मको आशा, जीवन सकिए पनि केही बाँकी रहने आशा, मृत्यु अन्त्य होइन, एउटा मध्यान्तर मात्र हो भन्ने विश्वासको आशा। त्यस दिनदेखि मेरो सोचाइ बदलियो। अब म आत्मा, पुनर्जन्म वा ब्रह्माण्डको सिद्धान्तबारे धेरै कुरा खोज्दिनँ। म यहाँ लजिकलाई अन्त्य गरी फेथ यानि आस्था जगाएर अध्यात्मको चिन्तन गर्न चाहन्छु। आमाको साथ। म सानो छँदा आमाले गर्नुहुने केही कुरा मलाई खासै मन पर्दैन थियो। सबैभन्दा मन नपर्ने त कानमा तेल हाल्ने काम थियो। टाउकोमा यति धेरै तेल लगाइदिनुहुन्थ्यो कि त्यो तेल सुलुक्क निधार हुँदै घाँटीसम्म झर्थ्यो। अहिले म त्यस बेला कति वर्षको थिएँ भन्न सक्दिनँ, तर त्यस पलको दृश्य अझै पनि छर्लङ्ग आँखा अगाडि आउँछ। आमाको फुर्सद हुनासाथ मलाई समातेर बसाल्नुहुन्थ्यो र हातमा तेल, चामलको धुलो, घिउ, सत्तुको धुलो मिसाएर बनाएको कोल अर्थात् घरमै बनाएको घरेलु क्रिम मेरो अनुहारभरि दलिदिनुहुन्थ्यो। पछि पछि मिचेर निस्किएको मैलो देखाउँदै भन्नुहुन्थ्यो, हेर कति फोहोर निस्किएको। यो मैलोलाई खेलाउँदै गणेशको मूर्ति जस्तो बनाइदिनुहुन्थ्यो। अहिले सम्झँदा पार्वतीले महलबाट गणेश बनाएको पौराणिक कथा झलझली सम्झना आउँछ। मलाई सबैभन्दा मनपर्ने बिहान तातो पानीमा मिसाएर खुवाइने हर्लिक्स थियो। त्यस बेलाको हर्लिक्सको मुख्य सोरुम नैकन्तलाको राजभण्डारीको भव्य घरमा रहेको पसलमा थियो। बाले हरेक महिना 2-3 वटा ठुला हर्लिक्सको सिसी किनेर ल्याउनुहुन्थ्यो, विशेष गरी मलाई भनेर। हर्लिक्सको धुलो घोल्दा निस्कने घ्वार घ्वार आवाज पनि अति रमाइलो लाग्थ्यो। जार कहिले फुट्यो कहिले हरायो अहिले थाहा छैन, तर त्यो स्वाद र सुगन्ध आजसम्म पनि स्मृतिमा ताजा छ। मलाई हर्लिक्सको झोल पिउनुभन्दा धुलो नै असाध्यै मन पर्थ्यो। मौका पाए कि दराजमाथि चढेर सिधै सिसीबाट खाइहाल्ने बानी थियो। अचम्म त के भने अहिले पनि मलाई हर्लिक्सको धुलो यत्तिकै खाँदा विशेष लाग्छ। आजकल पनि किचेनमा आफैले चिया बनाउने बेलामा नेस्लीको पाउडर दुध चियामा राख्नुभन्दा पहिले 2 चम्चा मुखमा हालिहाल्छु। आमाको अर्को एउटा दिक्क पार्ने बानी थियो। उहाँ मलाई पढ्नका लागि जबरजस्ती स्कुल लैजानुहुन्थ्यो। त्यो जमाना नै बेग्लै थियो। साना बच्चालाई स्कुल पठाउने चलन सामान्य थिएन। तर म जम्मा 5 वर्षको हुँदा आमा मेरो सानो हात समातेर बाङ्गे बुढाको चोकभित्र तुलसी दाई मारसाबको घर पढ्न लैजानुहुन्थ्यो। नानी मैया दिदी पनि सँगै जानुहुन्थ्यो। हामी दुवै पढाइमा खासै तेज थिएनौँ, तर पढ्न त जानै पर्यो। मैले होमवर्क नगरेको थाहा पाएपछि आमा रिसाउनुहुन्थ्यो। कहिलेकाहीँ त खम्बामा बाँधेर मलाई सम्झाउनुहुन्थ्यो अनि आफै पनि रुन थाल्नुहुन्थ्यो। त्यो मायालु व्यवहारको अर्थ म 5-6 वर्षको उमेरमा बुझ्न सक्दिनथेँ। त्यसबेला लाग्थ्यो आमा कठोर हुनुहुन्छ, तर आज जब म जीवनका धेरै उकालो र ओह्रालो पार गरेर यहाँ आइपुगेको छु, बल्ल बुझ्न थालेको छु आमाले आफ्ना अधुरा सपना मभित्र देख्नुभएको रहेछ। त्यो कठोरता प्रेमको अर्को रूप रहेछ। कहिलेकाहीँ सोच्ने गर्छु के सबै आमाको माया यस्तै हुने हो कि मेरी आमा असाध्यै विशेष हुनुहुन्छ? अहिले गर्वका साथ भन्न सक्छु, मैले मेरी आमाको सपना पुरा गरेको छु। मलाई विश्वास छ सायद मेरी आमा जीवित भएको भए मेरो छोरो यस्तो होस् भनेर कसैसँग तुलना गर्नु पर्दैन थियो। तर मलाई अफसोस छ मैले मेरो सफलता बालाई पनि देखाउन पाइनँ। मेरी आमाको सम्झना मेरो जीवनको मूल प्रेरणा हो। उहाँको निस्वार्थ माया, कठोर अनुशासन र अटल सङ्कल्पले मलाई जिन्दगीको हरेक मोडमा मार्गदर्शन गर्यो। उहाँसँग बिताएका ती तिता मिठा पलहरूले मलाई आजको म बनाएको हो। अहिले म जसरी पनि सफल देखिएको छु भने त्यो सफलताको जग मेरी आमाकै सपना, सङ्घर्ष र समर्पणमा अडिएको छ। आमाको मायामा जुन गहिरो आत्मबल र निस्वार्थता थियो, त्यसले मलाई जिन्दगीभर गहिरो मानवीय मूल्यहरू सिकायो। आज पनि उहाँ नभए तापनि उहाँका शिक्षा, आदर्श र ममताले मेरो हरेक निर्णयमा साथ दिइरहेका छन्। उहाँको माया सधैँ मेरो साथमा रहनेछ। आमा मेरी गुरुमा। मेरा लागि मेरी आमा संसारकै पहिलो र सबैभन्दा महत्त्वपूर्ण गुरु हुनुहुन्थ्यो। उहाँ कुनै उपन्यास चाहिँ पृष्ठमा सीमित हुने पात्र होइन, स्मृति चाहिँ विशाल र दिव्य हुनुहुन्थ्यो। उहाँका कथा र शिक्षा गीता चाहिँ श्लोक स्वरूप मेरो स्मृतिमा बारम्बार दोहोरिन्छन्, कहिल्यै नथाक्ने, कहिल्यै नअल्झिने अनि जीवनका प्रत्येक मोडमा पुनः झल्किने। धेरैजसो मानिस ठुलो विश्वविद्यालयमा पढेपछि मात्र सफल भइन्छ भनी सोच्दछन्, तर त्यो सधैँ सत्य हुँदैन। अक्सफोर्ड वा हार्वर्ड जस्ता प्रतिष्ठित विश्वविद्यालयहरूबाट केही विद्यार्थी मात्रै नामचीन बन्छन्, बाँकी अधिकांश गुमनाम जीवन बिताउँछन्। तर जीवन नामक सङ्घर्षरत विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ अक्सर व्यावहारिक रूपमा बलिया र सफल साबित हुन्छन्। मेरी आमा पनि त्यही जीवन विश्वविद्यालयकी एक अनुशासित र असल विद्यार्थी हुनुहुन्थ्यो। कहिलेकाहीँ एउटा कुराले मलाई गहिरो सोचमा डुबाउँछ। मैले विश्वका प्रतिष्ठित शिक्षालयहरूमा अध्ययन त गरेँ, तर त्यहाँ प्राप्त ज्ञान व्यावहारिक जीवनमा कति प्रयोग गर्न पाएँ। स्कुलमा बीजगणितका थुप्रै थुप्रै फर्मुला कण्ठ गरेँ, विज्ञानका सिद्धान्त कण्ठस्थ पारेँ, तर ती चिज जीवनमा कहिल्यै प्रयोगमा आएनन्।
बरु मेरी आमाले भान्सामा भात पकाउँदै गर्दा बत्ती काट्दै सिकाउनुभएका सरल मानसिक गन्ती मेन्टल म्याथले आजसम्म मलाई क्यालकुलेटर नछोई हिसाब गर्न सिकाएको छ। उहाँबाट पाएको नैतिक हिसाबले झगडा नगर्न, नलड्न र सहनशीलताको ज्ञान सिकाएको छ। त्यस्तै अरूको कुरा सुन्न र बुझ्न, निर्णय क्षमतामा धैर्य राख्न, सफल मात्र होइन असल बन्न प्रेरित गरेको छ। सत्तलको ख्याक। म जन्मनुअघि असन टोलमा अधिकांश घरमा चर्पी थिएनन्। दिसा पिसाब गर्ने मानिसहरू सार्वजनिक चर्पी धाउनु पर्थ्यो। महिलाहरूले नैकनतलामा पद्मरत्न तुलाधरको घर छेउको चर्पी प्रयोग गर्थे भने पुरुषहरू बाङ्गेमुढाको प्रेमध्वजको घर अगाडि रहेको चर्पीमा जान्थे। त्यति बेला घरमै चर्पी हुनु भनेको केवल सुविधा होइन, सामाजिक हैसियतको सङ्केत पनि थियो। चर्पी भएको घर भनेपछि त्यस घरका मान्छे हुने खाने नै हो भनेर गनिन्थ्यो। मेरो जन्मदेखि नै हाम्रो घरको भर्याङमुनतिरै सानो चर्पी थियो। तर राति पिसाब लाग्यो भने तल जानुको सट्टा अलिकति अल्छी र डरले म चाहिँ झ्यालको फिरफिरे प्वालबाट पिसाब फेरिदिन्थेँ। हुन त राति आपतकालीन स्थितिका लागि त्यो बेला हरेक घरमा सुत्ने कोठामा एउटा पित्तलको कोपरा राख्ने गरिन्थ्यो। कोपराको कुरा उठ्दा मलाई माले हँसाएको घटना सम्झेर हाँसो रोक्न गाह्रो पर्छ। म सानो थिएँ, एकपटक साँखु मन्दिरमा पूजा गर्न गएका थियौँ। त्यो बेला साँखुसम्म हिँडेरै जानु पर्थ्यो र राति त्यही बास बस्ने चलन थियो। महिलाहरू र पुरुषहरूको लागि छुट्टा छुट्टै कोठा हुन्थे। मध्यरातमा आमालाई पिसाब फेर्ने मन लागेछ। नयाँ ठाउँ, अँध्यारो रात अनि बाहिर निस्कने ढोका थाहा नपाएर सत्तलको ख्याकले बाटो छेकेको होला भन्ने पारम्परिक विश्वासले पनि प्रेरित भएर आमाले नियन्त्रण गर्न नसकेर त्यही निष्पत्त अँध्यारोमा सारी अलिकति तानेर पिसाब फेर्नु भएछ। दुर्भाग्यवश पिसाब सिधै सतलको भुइँमा सुतिरहेकी मेरी दिदी बुद्धि प्रभाको मुखैमा परेछ। झसङ्ग भई बिउजिएर दिदीले हत पानी पर्यो जस्तो भन्नुभएछ। जब दिदीको आँखा खुल्यो आमाले पो पिसाब फेरिदिनु भएको रहेछ। ह्या मा, के गरिदिनु भएको यस्तो? आमाले हाँसेर हत्तेरी तिमीलाई परेछ, बाहिर जाने बाटो नदेखेपछि के गर्ने? सतलको अरू खाली ठाउँ होला भनेर गरेको तिम्रो मुखमा परेछ। आमा फेरि हाँस्नुभयो। मन्दिरका सतलहरूमा ख्याक आउँछ भन्थे, मलाई सायद ख्याकले बाटो छेक्न आएको हो कि? परिवारका तिता मिठा सम्झनाले जीवनलाई रङ्गीन बनाउँछ। त्यस्ता सम्झना संयुक्त परिवारको सबभन्दा ठुलो सांस्कृतिक आधार हुन्। एकल परिवारमा हुर्किएर बढेका व्यक्तिहरूले जीवनको यो रमाइलो स्वाद अनुभव गर्न सक्दैनन्। नेपालको सन्दर्भमा चाहे गाउँमा होस् वा सहरमा पारिवारिक न्यानो वातावरणमा हुर्किएका व्यक्तिहरू अहिले एकल जीवन बिताइरहेका छन् भने उनीहरू स्वर्णिम अतीतको यादमा न्यानो महसुस गरिरहेका हुन सक्छन्। बुढेसकालमा अहिले पनि जब मेरा छोराछोरीहरू कतै बाहिर जान्छन् र म एक्लै घरमा बसिरहन्छु, त्यही अतीतका मिठा सम्झनाले मलाई कहिल्यै एक्लो महसुस हुन दिँदैन। ती सम्झनाले कहिले रुवाउँछ त कहिले हँसाउँछ। आमाको अन्तिम क्षण। बाको अन्तिम क्षणको भावनात्मक स्थिति मलाई प्रष्ट याद छैन, तर आमाले शान्त, सुखी र सन्तुष्टिको जीवन बिताएर आफ्नो नश्वर शरीर 92 वर्षको उमेरमा त्याग गर्नुभयो। त्यो क्षण आज पनि मेरो आँखामा झलझली आउँछ। आमा ओछ्यानमा हुनुहुन्थ्यो। हामी सबै परिवार उहाँको वरिपरि थियौँ। दुवै दिदी रोइरहेका थिए। मैले दिदीहरूलाई आमाको अगाडि नरुन सम्झाउँदै थिएँ। दाई पनि बारम्बार आमा आमा भन्दै भावुक स्वरले पुकारिरहनु भएको थियो। आमाको अन्तिम क्षणसम्म पनि कुनै गम्भीर रोग लागेको थिएन। मर्नुभन्दा 2 दिन अघि मात्र घरको बैठक कोठामा 5 जना वज्राचार्य गुर्जोहरू बोलाएर सतपूजा गर्नुभएको थियो। सतपूजा लगाएपछि कडा रोग लागेको व्यक्ति कि त सन्चो हुन्छ कि त चाँडै मर्छ भन्ने विश्वास रहेको छ। यहाँ मलाई महामृत्युञ्जय मन्त्रको याद आयो। भनाइअनुसार बिरामी मान्छेले जसले जुन पाठ पढ्दा निको हुनुपर्ने व्यक्ति निको भएर जान्छ र निको नहुने र रोगले च्यापेको बिरामी पाकेको फर्सीको मुन्टो जसरी स्वाभाविक रूपले सजिलै प्राण त्याग गर्छ। सतपूजा गरेको 2 दिनसम्म आमा स्वस्थ र ठिकठाक हुनुहुन्थ्यो। प्राण त्याग गर्ने अघिल्लो साँझमा आफूलाई मनपर्ने अमिताभ बच्चनको फिल्म हेर्नुभएको थियो। प्राण त्याग गर्ने बेलामा पनि उहाँको मुहार अझै उज्यालो थियो, छालामा चमक, अनुहारमा शान्ति, तर त्यो शान्तिमा एक अनौठो गम्भीरता मिसिएको थियो। तैपनि आमा बोल्न सक्नुहुन्थेन। शब्दविहीन एक सन्नाटा फैलिएको थियो। एकछिनपछि आमाले आँखा खोल्नुभयो। उहाँले गम्भीर, भावुक र शान्त नजरले चारैतिर हामी सबैलाई हेरिरहनु भएको थियो। त्यो दृष्टिमा ममताको अथाह समुद्र लहराइरहेको थियो, निशब्द माया जसले हृदय छिया छिया पार्छ, तर त्यो मायामा एक अदृश्य चिन्ता पनि मिसिएको थियो। उहाँका आँखाहरूले सायद म त जान लागेँ, तर मेरा छोराछोरीहरू मेरो पछि के होला भन्न खोजिरहेको जस्तो लाग्यो। त्यो सायद आमाले हामी सबै सन्तानलाई अन्तिम आशीर्वाद दिन चाहनुभएको पनि हुनसक्छ। जीवनभर न छोरी, न बुहारी, न नर्स, न सावित्रीले नै आमाको दिसा पिसाब फेराउनु पर्यो। बाँचुन्जेल आफ्नै सामर्थ्यमा बाँच्नुभयो र प्राण त्याग गरुन्जेल कसैलाई दुःख दिनु भएन। नश्वर शरीर त्याग्ने योभन्दा उत्तम तरिका के हुन सक्छ? मलाई अझ पनि आमाको अन्तिम क्षण सपना जस्तै गरी आइरहन्छ। आमाले मलाई टोलाएर हेरिरहनु भयो। मैले आमालाई अँगालो हालेँ र आमा आमा भन्दै उहाँको कपालमा मुहाई खाएँ। त्यसै बेला दाइले भन्नुभयो, बाबु तिम्रो कमिजबाट एउटा धागो निकाल त।
म अलमलमा परेँ, म अचम्ममा परेँ, दाइले किन यस्तो भन्नुभएको होला भनेर। केही नबोली दाइले भने जस्तै कमिजबाट धागो निकाल्ने प्रयास गरेँ, तर धागो छुटाउन सकिनँ। अन्तत मैले कमिजको ताक तानेर त्यहाँबाट धागो निकालेर दाइलाई दिएँ। दाइले त्यो धागो आमाको छातीमा राखिदिनु भयो। धागो राखेको केही क्षणपछि नै आमाले प्राण त्याग गर्नुभयो। दाइले त्यति बेला मलाई भन्नुभएको कुरा म कहिल्यै बिर्सन सक्दिनँ। आमा तिमीप्रति अलि बढी मोह राख्नुहुन्छ। आमाले तिमीबाट केही लिएर शान्तपूर्वक यो संसार छोड्न चाहनुहुन्छ।